धन्यवाद उद्घोषकज्यू र अध्यक्ष महोदय र उपस्थित हाम्रा सल्लाहकारज्यूहरू, हाम्रा प्रमुख सल्लाहकार अनि अरू सल्लाहकार, चारैजना सल्लाहकारज्यूहरू लगायत हाम्रो पूर्व राजदूत डाक्टर निर्मल विकज्यू, हाम्रा वरिष्ठ नेताज्यू, हाम्रा उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, महासचिवज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो जय नागरिक। विशेष गरेर हामीले आजको यस संयुक्त नागरिक पार्टीको प्रशिक्षण कार्यक्रम आयोजना गरेका छौँ। संयुक्त नागरिक पार्टीको केही जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। संक्षिप्त परिचय म गराउँछु। सर्वप्रथम यो पार्टीको मुख्य दर्शन चाहिँ सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र भन्ने रहेको छ भने पार्टीको सैद्धान्तिक मार्गदर्शन लोकतन्त्र र स्वतन्त्रता हुनेछ। हाम्रो जाति र समुदायको माग भनेको हामी सबैलाई थाहा छ। हाम्रो मुख्य माग पहिलो, सबै समुदायसँगै पहिचान, अस्तित्व र अधिकार, साथै जातीय विभेदको अन्त्य गर्ने, साथै जनजाति, अल्पसंख्यक जाति समुदाय र पिछडिएको समुदाय तथा वर्ग जातिलाई अधिकार सम्पन्न गर्ने रहेको छ। म यहाँ धेरै कुराहरू छन्, तर केही कुराहरू छोटियाएर सारांशमा मात्रै म यहाँहरूलाई जानकारी गराउन चाहे। विशेष गरेर अहिले हामीले भोग्दै आएको कुरा चाहिँ जातीय विभेद हो, त्यसपछि धार्मिक विभेद हो। हामी एउटा धर्मलाई मात्र भन्दैनौँ, जति पनि नेपालमा राज्यले हामी अल्पसंख्यक धार्मिक समुदायलाई जुन खालको विभेद गरिएको छ त्यो विभेदको निम्ति हाम्रो पार्टी लड्नेछ र जाति समुदायको निम्ति जुन खालको विभेद छ त्यसको निम्ति यो पार्टी लड्नेछ। हरेक विभेदकारी ऐन कानुन हटाइनेछ। धर्मनिरपेक्षतालाई पूर्ण धार्मिक स्वतन्त्रतामा रूपान्तरण गर्दै व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि अन्तर्राष्ट्रिय प्रचलित मूल्य र मान्यताका आधारमा नेपाली मोडलको विकास गरिनेछ। तत्काल धार्मिक ऐन ल्याई पुराना धार्मिक विभेदकारी कानुनी व्यवस्थाहरू खारेज हुनुपर्दछ र आस्थाको आधारमा गरिने सबै भेदभावलाई पूर्ण रूपले अन्त्य गरी त्यस्ता क्रियाकलापहरूलाई दण्डनीय घोषणा गर्नको निम्ति हामी पहल गर्नेछौँ। धर्मनिरपेक्षताको मर्म र सिद्धान्त अनुरूप हालसम्म कायम रहेका विभेदकारी कानुनी व्यवस्थाको अन्त्य गरी सबै धर्मावलम्बीहरूलाई मान्य हुने गुठी सम्बन्धी अधिकारको संवैधानिक व्यवस्था गरिनेछ। धार्मिक संस्थाहरूको स्वतन्त्रता तथा शैक्षिक गुठी राख्न पाउने व्यवस्था गरिने, समुदायको सम्पत्ति दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने व्यवस्था गर्नको निम्ति पहल गरिनेछ। सबै धार्मिक समुदायका संस्था र समाधिस्थलका लागि राज्यबाट तत्काल सार्वजनिक जग्गाहरू उपलब्ध गराउने व्यवस्था गरिन्छ। साथै संघीय संसदबाट नै कानुन बनाई पारित गर्न समेत पहल गरिनेछ। नेपाल बहुधार्मिक राज्य भएकाले सबै धार्मिक आस्थाका नागरिकहरूको अस्तित्व पहिचान गर्दै तिनको हक अधिकारको सुनिश्चितता गर्ने र धार्मिक संस्थालाई दीर्घकालीन रूपमा कायम राख्नका लागि संस्थागत संरचना संगठन गरिनेछ। अहिले विशेष गरेर हामी केही अल्पसंख्यक धार्मिक समुदायलाई पनि सरकारले धेरै नै विभेदकारी ढङ्गबाट अगाडि बढाइरहेको छ र हामी सबै धेरैजसो व्यक्तिहरू विभेदमा परेका छौँ। कतिपय व्यक्तिहरू आज धर्मको कारणले पनि विभेदमा परेका छन्। म आफै पनि मैले अवलम्बन गरेको धर्मको कारण म विभेदमा परेको छु। त्यस कारणले यस्तो खालको विभेदलाई हामीले हटाउनु पर्दछ भनेर आज हामीले संयुक्त नागरिक पार्टीलाई अगाडि बढाउन लागिरहेका छौँ। सबैभन्दा पहिला चाहिँ आज हामीले गर्नुपर्ने कुरा के छ भने जातीय विभेदलाई नै अन्त गर्नुपर्ने कुरा चाहिँ टड्कारो रूपमा अगाडि आएको छ। संयुक्त नागरिक पार्टीको स्वतन्त्रता र सहसम्मान, हरेक व्यक्तिको जीवधन सुरक्षाको प्रत्याभूति र खुसी पार्टीको पहिलो प्राथमिकता हो।
सबै प्रकारका विभेदको अन्त्य गरी नागरिकको न्याय स्थापना गर्दै सबै नागरिकलाई स्वतन्त्र रूपमा पेसा व्यवसाय गरी सुरक्षा साथ बाँच्न र रमाउन पाउने वातावरण सिर्जना गर्न कल्याणकारी सरकार र उन्नत तरिकाबाट विकास गरिने वातावरण मिलाइने व्यवस्था पहल गरिनेछ। राष्ट्रियताको सवालमा चर्को विरोध गर्ने नक्कली राष्ट्रवाद होइन, तर स्वाभिमानी आत्मनिर्भर प्रत्येक राष्ट्रसँग साझा हितका लागि गतिशील घनिष्ठता निर्माण गर्दै अर्थपूर्ण देशप्रेम विकास गरिनेछ। संघीयता, लोकतन्त्र, गणतन्त्र, मानव अधिकारको प्रत्याभूति एवं पूर्ण धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षता, अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता, शान्तिपूर्ण सहअस्तित्व, सहमति, सहकार्य र एकतामा प्रतिबद्ध रहनेछ। संयुक्त नागरिक पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति र पूर्ण समानुपातिक प्रणाली लागू गर्न र साथै विज्ञताको आधारमा मन्त्री बन्ने व्यवस्था गर्न निरन्तर पहल गरिरहनेछ। तिनै तहका सरकार मार्फत युवा उद्यमीलाई व्यवसाय सुरु गर्न सुरुको लगानी राज्यले गरिदिने साथै लगानी जोखिम सुरक्षा बीमाको व्यवस्था गर्न पहल गरिनेछ। निर्वाचनमा डिजिटल भोटिङको व्यवस्था गरी विदेशमा भएका नागरिक एवं स्वदेशकै स्थायी ठेगाना भन्दा टाढा रहेका नागरिकहरूलाई आफू बसेको स्थानबाट भोट हाल्न मिल्ने व्यवस्था गर्न निरन्तर पहल गरिनेछ। साथै नेपाली नागरिक जो विदेशमा हुनुहुन्छ, जस्तै गैर आवासीय नेपालीहरूलाई दोहोरो नागरिकता दिन पहल गरिनेछ। साथसाथै गैर आवासीय नेपालीहरूलाई नेपालमा नै आफ्नो सुरक्षित लगानी गर्न व्यवस्था मिलाउन पहल गरिनेछ। भ्रष्टाचार मुक्त, चुस्त, छरितो तथा पारदर्शी सुशासनका लागि डिजिटल सरकारको विकास गरी घर घरमा सरकारी सेवा दिने व्यवस्था गर्नुका साथै सरकारी सेवामा मध्यस्थता गर्ने एजेन्टहरूलाई दर्ता गरी व्यवस्थित गरिने व्यवस्था मिलाइनेछ। आयल निगमलाई व्यवस्थित गरी तेलको मूल्यमा जनतालाई सुलभ मूल्यमा वितरण गर्दै राजनीति बन्द गर्ने एवं तेल लगायत अत्यावश्यक वस्तु तथा सेवामा लगाइएको अत्याधिक कर घटाई 20% कायम गर्दै महँगी नियन्त्रण गर्न निरन्तर पहल गरिनेछ। खुल्ला बजार र प्रतिस्पर्धामा आधारित पुँजीवादी अर्थनीति अवलम्बन गर्दै निजी क्षेत्रलाई स्वतन्त्रता रूपमा व्यापार व्यवसाय गरी राष्ट्रिय अर्थतन्त्रमा योगदान बढाउन सहयोग र सहकार्य गर्न पहल गरिनेछ। हजारौंको संख्यामा साना तथा मझौला उद्योग स्थापना गरी लाखौं लाख रोजगारी सिर्जना गर्न तिनै तहका सरकार मार्फत पहल गर्नुका साथै कृषि सहकारी मार्फत उन्नत कृषि अभियान सञ्चालन गरी उत्पादित कृषि उपजको बजार व्यवस्था र लगानी जोखिम बीमाको व्यवस्था गर्न पहल गरिनेछ। साथै कृषि अनुदानमा बिचौलियाको धेरै ठूलो गिरोह नै लागि कृषकले पाउनुपर्ने अनुदानमा 50 देखि 60% सम्म रकम बिचौलिया र कर्मचारी समेतको मिलोमतोमा खाने गरेको कुरा यत्रतत्र छाएको छ। यस्ता सबै खाले गैर कानुनी गतिविधि बन्द गर्दै कृषकलाई सहज ढंगबाट कृषि अनुदान रकम उपलब्ध गराइने व्यवस्था मिलाउन पहल गरिनेछ। साना तथा मझौला उद्योगमा प्रविधि र लगानी भित्र्याउन विदेशी लगानीको सिलिङ हटाएर साना उद्योग व्यवसायमा पनि विदेशी लगानी सजिलै लगाउने वातावरण बनाउन पहल गरिनेछ। ठूला जलविद्युत स्वदेश साथै अन्य देशहरूका लगानी समेत ल्याएर विद्युत उत्पादन र बिक्री वितरणबाट वैदेशिक मुद्रा आर्जन गरी व्यापार घाटा शून्यमा झार्नुका साथै भौतिक विकासका निर्माणका फड्को मार्न निरन्तर प्रयास गरिनेछ। अल्पसंख्यक धार्मिक समुदायले धर्मनिरपेक्षताको मर्म अनुसार स्वतन्त्र रूपमा आफ्ना आस्था बमोजिम जन्मदेखि मृत्युसम्म गरिने सबै धार्मिक संस्कार अभ्यास गर्न पाउने वातावरण बनाउने र सबै धार्मिक सांस्कृतिक समुदायलाई सम्मान व्यवहार गर्दै कानुनी रूपमा संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा अन्तर्गत विपन्न वर्गका आय आर्जन नभएका, जस्तै स्वास्थ्य उपचार गराउन नसक्ने, आफ्ना बालबच्चाहरूलाई पठन पाठन गराउन नसक्ने व्यक्तिहरूको स्थानीय तह सम्बन्धित निकायबाट पहिचान गरी निशुल्क शिक्षा, स्वास्थ्य लगायत वृद्ध वृद्ध, एकल महिला, अनाथ बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूको उचित व्यवस्थापन तथा संरक्षण गर्न निरन्तर पहल गरिनेछ। राजनीति भनेको एउटा बोतलको पानी हो। बोतलको पानी चाहिँ त्यो बोतलमा राखेको पानी नखोलिँदा त्यो आफैमा त्यो फोहोर हुँदैन। जब खोलेर त्यसलाई फोहोर पारिन्छ अनि मात्रै त्यो फोहोर हुन्छ। त्यस्तै हो नेपालको राजनीति। नेपालको राजनीति आफैमा फोहोर होइन, तर यहाँ मानिसहरूले नै फोहोर गरेको। त्यस कारणले आज हामीले यो राजनीतिलाई सफा पार्नुपर्छ र हामी सबैले मिलेर राजनीतिलाई अब सफा गर्नतिर अगाडि बढ्नुपर्छ। देशवासी जनतालाई न्यूनतम खान बस्न जस्तै घाँस बाँस र कपासको व्यवस्था हुनुपर्छ भनेर यो पार्टीले निरन्तर आवाज उठाउनेछ र देशको बृहत शान्ति, उन्नति, प्रगति र समृद्धिको लागि पार्टीले काम गर्ने नीति लिएको छ। त्यसकारण आज हामी यस संयुक्त नागरिक पार्टीलाई देशको निम्ति, देशको अन्याय र अत्याचारको निम्ति, देशमा हुने विभेदको निम्ति र भ्रष्टाचार उन्मूलन गर्नको निम्ति हामी यो पार्टी निरन्तर अगाडि बढ्नेछौँ र यो पार्टीको हाम्रो लक्ष्य यही रहेको छ भन्दै मेरा यी शब्द मैले यहीँ टुङ्ग्याउन चाहे। धन्यवाद। जय नागरिक।